अस आस एर निका उनिका एकाले गीते मुने एगो कारणले, एउटै हो भन्ने कुरा बुझ्नु होला, एउटै हो। एक नम्बरमा छ कारण नतिजा छ है, इरी फापा छ फिगोने यो मिल्यो। कारण नतिजा छ इरी फापुनिका फिगोने यो भन्ने पनि मिल्यो। कारण नतिजा भनेको छ इरी फापुगी तेमुने फिगोने यो भन्न पनि मिल्यो। तिनटैमा प्रयोग गर्न मिल्छ भन्ने कुरा बुझ्नु पर्यो। यो असास निका उनिका गीते मुने दुईवटा वाक्यलाई जोड्ने काम गर्छ। अगाडिको वाक्यमा कारण हुन्छ भने पछाडि वाक्यमा के हुन्छ, त्यो कारणको असर हुन्छ। असर भन्न पनि सकिन्छ, नतिजा भन्न पनि सकिन्छ। त्यो असर नतिजा पोजिटिभ नेगेटिभ दुईटै तरिकाबाट हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। दुई हेर्नुहोस् त, कारण सहित आदेश, सुझाव, अनुरोध, सल्लाह, प्रस्ताव दिने बेलामा प्रयोग गर्न मिल्दैन भनेको छ। क्रस भनेको मिल्दैन असासमा। यो असा आशा हामीले ग्रामर प्रयोग गर्यौँ भने वाक्यको अन्त्यमा तपाईँको के हुन्छ भन्नुहुन्छ भने सेयो सेयो, बसिदा उसिदा, लकायो उल्कायो, नुनगसी छोछुम्निदा, ल त उल्कयो जस्ता ग्रामरहरूले अन्त्य गर्न चाहिँ मिल्दैन। फिगा वास उसानुल सुसेयो है, पानी आएकाले अथवा आएर छाता प्रयोग गर्नुहोस् भन्न मिल्दैन। वाक्यको अन्त्यमा सेयो सेयो प्रयोग गर्न चाहिँ मिल्दैन भनेको छ यसमा है। तर निका उनिकामा के गर्न मिल्छ? कारण सहित आदेश, सुझाव, अनुरोध, सल्लाह, प्रस्ताव दिने बेलामा चाहिँ प्रयोग गर्न मिल्छ। यो जिरो भनेको मिलेको है। फिगा ओनिका पानी आएको कारणले अथवा आएकाले उसानो सुस्यो छाता चाहिँ प्रयोग गर्नुहोस् अथवा छाता ओढ्नुहोस् भन्न खोजेको, यसो चाहिँ प्रयोग गर्न मिल्यो। तर यो गीते मुनेमा प्रयोग गर्न चाहिँ मिल्दो रहेनछ भन्ने कुरा बुझ्नु पर्यो। वाक्यको अन्त्यमा सेयो उसेयो, बसिदा उसिदा, लकायो उल्कायो, यसको मतलब आदेश, सुझाव, अनुरोध, सल्लाह, प्रस्ताव दिने ग्रामरले वाक्य अन्त्य गर्न मिल्दो रहेनछ भन्ने कुरा बुझ्नु होला। फिगा ओगी मुने उसानो सुस्यो भन्न चाहिँ मिलेन। यो निका उनिका मात्र मिल्दो रहेछ यसमा है। अब तिनको हेर्नुहोस् त, अभिवादन, मुड, महसुसका कुराहरूमा चाहिँ प्रयोग गर्न मिल्छ। खुसी हुनु, त्यो मुडका कुरा हो कि खुसी हुनु, कसैलाई अभिवादन गर्नु, खाम्सा हाम्निदा भन्नु होइन, तपाईँले धेरै सहयोग गर्नु भएकोले धन्यवाद भन्नु, भेटेर खुसी लाग्यो भन्नु, अथवा मेरो पास भएर म चाहिँ एकदम खुसी भएँ भन्नु, यस्ता कुरामा असास प्रयोग गर्न मिल्यो। मान्ना छ फान्गा सुनिदा भेटेर खुसी लाग्यो भन्न मिल्यो। अभिवादन कुरा, थोवा चुसे छ खाम्सा हाम्निदा भन्नु पर्यो है। सँगेकी ओल्ला खास खिबुनी छुवायो भन्न पनि मिल्यो है। तपाईँ के छ, यो अभिवादन, मुड, महसुस कुराहरूमा हामीले असास प्रयोग गर्न मिल्दो रहेछ, तर निका ओनिकामा मिलेन, अनि गीते मुने पनि मिलेन। मान्नानिका फान्गा सुनिदा भन्न चाहिँ मिल्दो रहेनछ, मान्ना गीते मुने फान्गा सुनिदा भन्न पनि मिल्दो रहेनछ भन्ने कुरा बुझ्नु पर्यो यसमा है। चार हेर्नुहोस् त, क्रमशः सुनसदेरो भनेको क्रमबद्ध तरिकाले गर्ने कुराहरू है। छिबे वास थासै घरमा आएर के छ सुते। यो के हुन्छ भन्नुहुन्छ भने छिबे वास छासै घरमा आएर सुते भन्दैछ नि, घरमा आएर सुते। यो वास्तवमा यति कुरा बुझ्नुलाई यसमा कसरी बुझ्न सक्नुहुन्छ भन्नुहुन्छ भने क्रमबद्ध भनेको क्रमशः भनेको सुनसदेरो भनेको वास्तवमा यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। चलायमान क्रियाहरू, चलायमान क्रियामा हामी असास प्रयोग गर्न मिल्छ। छिबे वास, छिबे खास, हानगुके खास, हानगुके वास होइन, सिजाङे खास, सिजाङे वास भन्न मिल्छ चलायमान क्रियाहरूमा, तर निका उनिका भन्न मिल्दैन। क्रस गरेको छ हेर्नुहोस् त, छिबे ओनिका छासे भन्न मिलेन है, छिबे खानिका भन्न पनि मिलेन, हानगुके खानिका भन्न पनि मिलेन। यसरी बुझ्नु होला है। चलायमान क्रियामा हामी निका उनिका प्रयोग गर्न मिल्दो रहेनछ भन्ने कुरा बुझ्नु होला। यही नै हो क्रमबद्ध भनेको क्रमशः यसरी आएको हुन्छ वास्तवमा है। यो क्रमशःमा यसमा प्रयोग गर्न मिल्दो रहेछ। हेर्नुहोस्, छिबे ओगी तेमुनि छासे घरमा आएको कारणले सुते भन्न पनि मिलेन। घरमा आउने अनि सुत्ने क्रमबद्ध भनेको क्रमशः भनेको कस्तो हुन्छ भने तपाईँको एउटा काम गरे लगत्तै अरू काम गर्ने भन्ने अवस्थामा भन्न खोजेको है।
छिबे ओगी तेमुने छास्यो भन्न चाहिँ मिलेन, उताबाट ओगी तेमुने भन्न मिलेन। यो तपाईँको असास मात्रै मिल्दो रहेछ भन्ने कुरा बुझ्नु होला। पाँचौँ हेर्नुहोस् त, अगाडि पास्ट टेन्स हुँदैन। यो ग्रामर जोड्ने बेलामा पास्ट टेन्स प्रयोग गर्न मिल्दैन, हेर्नु होला है। नुनी वासस भन्न मिल्दैन कहिले पनि। यो ग्रामर जोड्ने बेलामा असासमा पास्ट टेन्स प्रयोग गर्न मिल्दै मिल्दैन भन्ने कुरा बुझ्नु होला। तर निका उनिकामा पास्ट टेन्स प्रयोग गर्न मिल्छ। नुनी वासुनिका खिरिमिक रह्यो है, हिउँ आएकाले बाटो चिप्लो छ भन्न मिल्यो। वासुनिका आएकाले, पहिले आएकाले, यसमा हामीले ग्रामरमा पास्ट टेन्स चाहिँ प्रयोग गर्न मिल्यो। तर गीते मुने पनि पास्ट टेन्स प्रयोग गर्न मिल्दो रहेछ। नुनी वात्के ते मुने, यहाँ यस्तो ते भएर चाहिँ माफ गर्नु होला है, वात्के ते मुने खिरिमिक रह्यो, हिउँ आएको कारणले चाहिँ बाटो चिप्लो छ भन्न मिल्यो। तर असास पास्ट टेन्सको ग्रामर प्रयोग गर्न मिल्दो रहेनछ, निका उनिका मिल्दो रहेछ, गीते मुने चाहिँ मिल्दो रहेनछ भन्ने कुरा बुझ्नु पर्यो है।